योभन्दा अगाडिको भिडियोमा मैले केही दूरीसम्म मात्र बनेको 500 मिटर जति बनेको दृश्य देखाएको थिएँ भने अहिले यो चाहिँ 2 किलोमिटर, लगभग 2 किलोमिटर छ। मैले नापे पनि होइन, यो बाइकको मिटरबाट नापेको है फेरि। र अहिले तपाईँले यतातिर यस्तो देख्नुहुन्छ सर होइन, हो यो चाहिँ दाउन्नेमा बनेको अहिले नयाँ पिच हो। सँगसँगै यो साइडमा अब पिचको लागि बेस बन्दैछ, आरसिसी ढलान पिच यो। अब अहिले म यसमै छु। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। म चाहिँ बर्दघाटको यो उकालोमा अर्थात् यस मोडतर्फ आइसकेको छु र आज फेरि पनि अर्को भिडियो देखाउँदैछु। म हुँ राजकुमार दरै। अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। र फटाफट आज म यस मोडमा छु र तपाईँलाई दाउनेतर्फ लाँदैछु र दाउनेमा अहिले करिब करिब 2 किलोमिटर चाहिँ पिच बनेको छ। यो पछिल्लो अवस्था हो, त्यो अवस्था देखाउँछु र सँगसँगै दाउनेको पनि एकदम ग्रस्त अवस्था पनि देखाउँछु। र पहिला भने म अब यहाँबाट सुरु गर्दै जाँदाखेरि खासमा बर्दघाटबाट यहाँ माथि यस मोडमा चाहिँ पहिले बनेको करिब 1 किलोमिटर पिच, यो पिचमा छु म यति बेला। र सँगै अब म भने उकालो लाग्दैछु र उकालोबाट त्यहाँबाट 2 किलोमिटर चाहिँ पिच बनेको छ। त्यो पनि आज म दृश्य देखाउँछु। वान साइडमा 2 किलोमिटर चाहिँ दाउन्नेमा बनेको पिच हो। यो चाहिँ यस मोडै हो र अलि अगाडि ट्रक देखिराख्नु भएको छ, त्योभन्दा अलि अगाडिबाट चाहिँ अहिले नयाँ बनेको दाउनेको पिच म देखाउँदैछु र सबै देखाउने प्रयास चाहिँ म गर्दैछु र कसरी बन्दैछ त्यो पनि देखाउँछु। हो, यहाँबाट सुरु हुन्छ दाउनेको पिच। अब यहाँबाट ठ्याक्कै अगाडिसम्म 2 किलोमिटर, लगभग 2 किलोमिटर पुग्नै पुग्ने खोज्छ। अहिले यो 3 लेनको सडक पिच बनिसकेको छ, यो 3 लेनको हो। र योभन्दा अगाडि मैले वान साइडमा बनेको देखाएको थिएँ भने अलि माथि जाने हो भने लगभग एक साइडमा मात्र पिच बनेको देख्न सकिन्छ। र अहिले दुवै साइडमा बनिसक्यो भनेको यही नै 3 लेनको पिच हो, दाउनेको यो 3 लेनको पिच हो, तपाईँले देखिसक्नुभयो। र अब अगाडि यसरी नै यहाँबाट अहिले बनेको नयाँ दाउन्नेमा बनेको नयाँ पिच चाहिँ 2 किलोमिटर लगभगमा बनेको छ। अब यो पनि अहिले नै बनेको हो पछिल्लो अवस्थामा र म तपाईँलाई अब देखाउँछु। हो, यहाँबाट सकिन्छ, यहाँसम्म चाहिँ यो 3 लेनको चाहिँ बन्यो। अब यहाँबाट अब 1.5 लेनको त होला नि होइन, अब उतापट्टि दुवै साइडमा गएर 3 लेनको बन्छ भने यो 1.5 लेनको अथवा यो 2 लेन हुनसक्छ, त्यहाँ 1 लेन गरेर 3 लेनको बन्न सक्छ। र यसरी तपाईँलाई म यो दृश्य देखाइरहेको छु। र यतापट्टि पुरै होइन गिटी राखिएको छ, यो चाहिँ गिटी बेसको लागि हो। र अहिले म यो जुन दृश्य देखाइरहेको छु यो दाउनेको हो र दाउन्नेमा बनेको नयाँ पिच हो। केही समय अगाडि बनेको हो। खासमा योभन्दा अगाडिको भिडियोमा मैले केही दूरीसम्म मात्र बनेको 500 मिटर जति बनेको दृश्य देखाएको थिएँ भने अहिले यो चाहिँ 2 किलोमिटर, लगभग 2 किलोमिटर छ। मैले नापे पनि होइन, यो बाइकको मिटरबाट नापेको है फेरि। र अहिले तपाईँले यतातिर यस्तो देख्नुहुन्छ सर होइन, हो यो चाहिँ दाउन्नेमा बनेको अहिले नयाँ पिच हो। सँगसँगै यो साइडमा अब बेसको लागि के अरे पिचको लागि बेस बन्दैछ, सब बेस बनिसकेको छ। र सब बेसमा अब भने बेस बन्ने बित्तिकै यहाँ पनि पिच बन्छ र 3 लेनको हुन्छ यो। र अहिले म तपाईँलाई देखाइरहेको छु यसरी यो दाउन्नेमा पिच बनेको दृश्य म यो पछिल्लो अवस्था देखाइरहेको छु। आज यिनै दृश्य देखाउँदै म अगाडि बढ्दैछु र सँगसँगै तपाईँलाई यो पिच कटे लगत्तैको दाउनेको अवस्था पनि देखाउँछु र हेर्दै गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म 2 किलोमिटरसम्मको यात्रा गर्छु। यो 2 किलोमिटरसम्मको यात्रा तय गरेपछि यो पिच सकिन्छ र यसरी बनेको छ। र म आज तपाईँलाई यो देखाइरहेको छु दाउन्नेमा बनेको 2 किलोमिटर पिच। यति बने पनि जे होस् सजिलो भएको छ। यस्तै तरिकाले पुरै दाउनेभरि नै रफ्तारमा पिच बनिदिने हो भने बल्ल चाहिँ सहज हुने थियो यात्रा गर्न, तर अहिले गाह्रो छ।
अब यहाँनिर बेस बन्दैछ, तपाईँले यहाँ देखिराख्नु भएको छ, यसरी बेस बन्दैछ। बेसको लागि चाहिँ अब सब ग्रेड बन्दैछ उता अगाडिपट्टि, त्यसपछि सब बेस बन्छ, सब बेस बनिसकेपछि बेस बन्छ, बेस बनेपछि बल्ल पिच बन्छ। र यसरी तपाईँलाई म आज देखाइरहेको छु यो दाउनेमा बनेको 2 किलोमिटर पिच, 2 किलोमिटर, करिब करिब 2 किलोमिटर छ। थोरै अलिक 2 किलोमिटर चाहिँ पुगेन मैले यो हेर्दाखेरि दूरी, तर जे होस् ठ्याक्कै करिबमा 2 किलो भन्न चाहिँ मिल्छ। यसरी बेस बन्दैछ, सब ग्रेड बन्दैछ। यहाँनिर पहिलो लेयर चाहिँ को लागि चाहिँ यहाँनिर तपाईँले डोजरले सम्याउने काम गरिरहेको पनि यहाँ देख्न सक्नुहुन्छ। यसरी यो चाहिँ अहिले पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु। दाउनेको यो पछिल्लो अवस्था हो। दाउनेमा यति बेला 2 किलोमिटर पिच देखाउँदैछु म। बारम्बार म तपाईँलाई यो जानकारी दिइरहेको छु। यो पहिलोचोटि यसरी चाहिँ थोरै थोरै गरेर भए पनि 2 किलोमिटर चाहिँ पिच बनिसकेको छ र जसले गर्दा अहिले सहज बनेको छ, जुन दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यसरी पिच बनेको दृश्यसँगै अब बन्ने पिचको लागि जुन बेस तयार हुँदैछ त्यो बेसको दृश्य पनि म देखाइरहेको छु। सब ग्रेड बन्दैछ अनि त्यसपछि सब बेस बन्छ र त्यसपछि बेस बन्छ र अनि पिचको लागि तयार हुन्छ। अब यतापट्टिको कुरा गर्ने हो भने पर्खाल बनिसकेको छ। अब यो साइडमा साइड वाल पनि उठाइसकेको छ, यसरी वालहरू उठाएको छ र यो पिचमा पनि ट्रक जानलाई बहुत गाह्रो भइरहेको छ किनकि यो उकालो छ। अब यहाँबाट सकिन्छ, ठ्याक्कै यहाँ आइपुग्दा करिब करिब 2 किलोमिटर पिच बनेको हो यो दाउनेमा। यस मोड बाहेक यस मोड सहित गर्ने हो भने 3 किलोमिटर रहेको छ, तर यहाँ भने आइपुग्दा यस मोडबाटै लिने हो भने अर्थात् बर्दघाटबाट यहाँसम्म जोड्ने हो भने चाहिँ 3 किलोमिटर रहेको छ। र अगाडि भने पुल देख्न सक्नुहुन्छ। र अब म यो पिच त सक्यो, अब पिचको कुरा गर्दा गर्दै अब भने यस्तो यो धुलै धुलै भएको अब यो सडकको अवस्था म तपाईँलाई देखाउँदैछु। यो खुर्साने पुल जस्तो लाग्यो, खुर्साने पुल हो कि के पुल हो यो चाहिँ दुईवटा पुल चाहिँ यहाँनिर छ, खुर्साने पुल नै हो कि जस्तो लाग्यो। हो, खुर्साने पुल नै हुनुपर्छ यो। अब खुर्साने पुलसम्म पिच पुग्नै पुग्ने लागेको अवस्था हो। र अब यहाँबाट म अगाडि बढ्दैछु र तपाईँलाई धुलाम्मे सडक दाउनेको देखाउने प्रयास चाहिँ गरिरहेको छु। तपाईँले भिडियोलाई चाहिँ एकदम अन्तिमसम्म हेर्नुहोला। र आज मौसम चाहिँ ठिक छ, तर घाम चाहिँ निकै चर्को लागेको छ अनि धुलो उड्न थालेको छ। अस्तिको पानीले धुलो केही बगायो भने फेरि अब नयाँ धुलो निस्किँदैछ यो सडकबाट। यसरी म तपाईँलाई आज यो दृश्य देखाइरहेको छु दाउनेको। र सँगसँगै यहाँ निर्माणको काम पनि भइरहेको छ। यतापट्टि हामी देख्न सक्छौँ यो दृश्य। ल अब मैले तपाईँलाई यहाँ देखाएँ थोरै, यसरी काम चाहिँ भइरहेको छ। ल हेर्नुहोस्, यो धमाधम काम हुँदैछ गुरु, होइन? ठिक छ, ल ल छिटो गर्नु पऱ्यो, भ्याउनु पऱ्यो होइन? बडा गाह्रो भइरहेको छ यो बाटोमा हिँड्न। ल ल अहिले चाहिँ ठिक छ, धुलो खान चाहिँ परेन, केही दिन धुलो उडेको छैन होइन? धुलो उड्यो भने फेरि त्यही हुन्छ, धुलो खाँदै काम गर्नुपर्छ। यसरी यहाँनिर पर्खाल बनाइरहेको। हजुर हो, त्यही हो त्यही हो, अझ लाग्छ एक वर्ष अझै लाग्छ हो, लाग्छ। यो वर्ष चाहिँ कलबट मात्रै भन्छ अलिअलि, बहुत गाह्रो छ। ल यस्तै छ यहाँको दृश्य तपाईँलाई देखाएर यसरी नै आज भने दाउनेका सबै दृश्य देखाउने प्रयास म गर्दैछु। सडकको, त्यसपछि बनेको पिचको, पर्खालको र कलभट बन्दै गरेको अवस्था पनि आज मैले यो भिडियोमा समेट्ने प्रयास गर्दैछु र यहाँ तपाईँले काम गरिरहेको अवस्था पनि देख्न सक्नुहुन्छ। र सँगै अब भने म अगाडि बढ्दैछु र यस्तै बिचबिचमा अहिले यति बेला भने पर्खाल बनाउने काम भइरहेको छ, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँबाट केही दूरी अगाडि बढ्यो भने चाहिँ 270 मिटर, किलो चाहिँ होइन, 270 मिटर चाहिँ आरसिसी ढलान भएको छ, त्यो पनि म देखाउँछु। जुन चाहिँ कैयन भिडियोमा मैले देखाइसकेको छु बारम्बार चाहिँ, र आज पनि म देखाउँछु त्यो दृश्य। ल अब यतापट्टि गर्मी घाम चर्के लगत्तै धुलो उड्न थाल्यो। अस्तिको बर्खाले जति बगायो बगायो, बाँकी भने अहिले छँदैछ। र यसरी यो सडकमा यात्रा गर्न निकै कष्टकर बन्दै गइरहेको छ। र अहिले तत्काल चाहिँ दाउनेमा भइरहेको काम चाहिँ साइड वाल उठाउने काम भइरहेको छ। त्यसै गरी पर्खाल बनाउने काम यता साइड वाल उठाउँदैछ, साइडको काम भइरहेको छ। तपाईँले यसरी देख्न सक्नुहुन्छ, यो चाहिँ साइडको काम भइरहेको छ भने साइड वालको र पर्खाल बनाउने काम, अब त्यो पर्खाललाई के भन्छ थाहा छैन होइन, त्यही पनि पर्खाल बनाउने काम चाहिँ भइरहेको छ। र पर्खाल बनाउने काम सँगसँगै भिरालो काट्ने काम पनि भइरहेको छ। भिरालो काट्ने काम र कलभट र साना साना पुलहरू पनि बनाउने काम भइरहेको छ। र यसरी सबै काम चाहिँ भइरहेको अवस्था हो। र धेरैजसो पर्खाल चाहिँ खासमा दाउनेको पश्चिम साइडमा चाहिँ भइसकेको अवस्था हो भने अब अहिले पूर्वी साइडमा चाहिँ हुँदैछ, जसको लागि भने अहिले पर्खाल काट्ने काम भइरहेको छ। पर्खाल काटेर त्यहाँ बल्ल अनि के अरे पहरा काटेर पर्खाल बनाउनु पर्ने भएकोले पर्खालहरू बनाउनका लागि पहरा कटान हुँदैछ। र अहिले यो साइडमा, यो म चाहिँ पश्चिम साइडतिर छु। पश्चिम साइडमा चाहिँ तपाईँले यतातिर अलगा पहरातिर चाहिँ यसरी बनिसकेको पर्खाल देख्न सक्नुहुन्छ भने यो साइडमा चाहिँ अब यो साइड वाल उठाउँदैछ। यस्तो छ अहिलेको अवस्था। र म अगाडि बढ्दैछु र तपाईँलाई देखिएका विभिन्न दृश्य पनि देखाउने प्रयास चाहिँ गर्दैछु। र आज भने अलि सजिलो भएको छ मलाई चाहिँ यो सडकमा यात्रा गर्न, किन भन्दा त्यति धेरै धुलो उडिरहेको छैन। म चाहिँ यो पानी रोकिएको करिब करिब 2 दिनपछि म आइरहेको छु, 2-3 दिन जति भयो सायद। अनि त्यस कारणले त्यो पानीले भिजिएको हुँदाखेरि त्यति साह्रो धुलो उडेको छैन, तर धुलो चाहिँ उड्न त फेरि थालिसक्यो। यो चाहिँ पछिबाट हालेको पानी हो, यो चाहिँ गाडीले ट्याङ्कीले हालेको पानी हो। जे होस्, अहिले यो पश्चिम साइडतिर चाहिँ त्यति साह्रो धुलो उडिरहेको छैन। अब म लगभग लगभग 270 मिटर आरसिसी ढलानसहितको बनेको पिचतर्फ लाग्दैछु, जुन चाहिँ तपाईँलाई म देखाउँछु। र योभन्दा अगाडि पनि मैले त्यहाँको भिडियो बनाएको थिएँ, देखाएको थिएँ र आज अहिले पनि म त्यो दृश्य चाहिँ देखाउँछु।
ल यही हो 270 मिटर आरसिसी ढलान पिच यो। अब अहिले म यसमै छु, यो पनि धुलै धुलो भएको छ। 270 मात्रै हो, 270 बनेपछि अब यहाँबाट हरायो। यहाँ अरू बन्दैन गुरु, अब अरू पिच बन्दैन यहाँ। ए यतिमा मात्रै हो कि अन्त नि बन्ने हो? ए म त 270 मात्रै बनेर छोडेको हो कि भनेको नि। ल ठिक छ, यही हो 270 मिटरको पिच। ल ल ठिक छ। ल उता पनि बन्छ भन्ने कुरा हो। अब यसको लम्बाइ चाहिँ 200, अहिलेसम्मको 270 मात्रै रह्यो। यति बने पनि त सजिलो भएको छ होइन। आखिर बनाउँदा त होइन फास्टमै बन्दो रहेछ। यो उहिल्यै बन्यो, 270 मिटर त बन्यो। यति 270 मिटरमा अहिले मजाले गुडाइरहेछ नि गाडी होइन। अब यहाँ 270 सकिन्छ, अब यहाँबाट फेरि त्यही हालत यो छ। अब प्लान चाहिँ के हो के हो थाहा छैन होइन। ल अब 270 मिटरको आरसिसी ढलानको पिच पनि देखाएँ, अनि 2 किलोमिटरको पिच पनि देखाएँ। अब यहाँ धेरै बोलिराख्न चाहिँ बहुत मुस्किल छ हो, धुलो जति मुखमा अनि बोली जति बाहिर आछ। अब यहाँबाट चाहिँ अलिक गाह्रो छ, यहाँ धुलो उडेछ। यो चाहिँ पुरानै पिच हो क्या हो, पुरानो पिचको अवशेष रहेछ यो। ल अब चाहिँ पर्यो धुलोमा, अलिकति यहाँ धुलो उड्ने ठाउँ आइपुग्यो। अघिसम्म ठिकै ठिकै थियो, अब यताको पानी नबगेपछि यहीँ जम्दो रहेछ पानी, पानी जमेपछि धुलो पनि यहीँ जम्ने भयो। त्यस्तो भएर चाहिँ यहाँ धुलो चाहिँ बगाएन, यो पानीले बगाएन, बर्खाले बगाएन। बगाए पनि के भयो र, अब त धुलो फेरि सुरु भयो उड्न धुलो। तर मलाई लाग्छ यसपालिको यो बर्खामा चाहिँ 2-4 दिन होइन 5 दिन 10 दिनसम्म नै जाम होला जस्तो लाग्यो बाटो होइन। 10 दिनमा बल्ल निस्किन पाउने जस्तो, किन भन्दाखेरि कलभटहरू बन्दैछन्, कलभटका छेउछेउमा जुन माटोले पुरिएको छ त्यो नयाँ माटो हो, खनेको माटो। अब खनेको माटो भएपछि बगाइहाल्छ यसै पनि, एक त त्यो छ। अनि एक साइडमा कलभट बनाएको छ, अर्को साइडमा कलभट बनाउन सक्ला नसक्ला, त्यो बनाउन नसकेको ठाउँमा पनि गाह्रो हुन्छ, बगाउँछ माटो। खासमा यो कलभट बनाउँदा त एकैचोटि पुरै सडककै पुरै त बनाउन त सक्दैन, आवत जावतको लागि पनि छोड्नु पर्यो। त्यस कारणले त्यसरी आधी आधी बनाएर कलभट बनाउँदै गर्दाखेरि त अब धुलो आयो, यहाँ त केही पनि देखिएन। अनि त्यसरी हुँदाखेरि पुरै बनाएर नभ्याउन सक्ला, अनि बनाएर नभ्याउँदाखेरि बाँकी रहन्छ। अनि हुन्छ ल, यहाँ पनि यस्तो हुँदैछ है। ल अब चाहिँ यो दाउनेको यता आइयो। ल दाउनेमा आइसकेपछि अब दाउनेको हालखबर के छ भन्छु है तपाईँहरूलाई। दाउनेमा चाहिँ यतातिर पर्खाल उठाउँदैछ होइन, र अब यहाँ चाहिँ फराकिलो भएको छ है, फराकिलो भएको छ। र अगाडितिर चाहिँ यतापट्टिको साइडको पहरा काट्दैछ र कटान हुँदैछ, एकदम भयङ्कर तरिकाले काट्दैछ। र अहिलेसम्म चाहिँ यता पर्खाल बनाउने काम भएको छ, यहाँनिर फराकिलो भइरहेछ यो बर्दघाट बजारमा। यहाँ सानो चिटिक्क बजार छ, यसरी बर्दघाट होइन दाउन्ने बजार। र दाउनेमा चाहिँ अहिले यस्तो छ, हेर्नुहोस् यहाँ फराकिलो बन्दैछ। अनि यो साइडमा पर्खाल उठाउने काम चाहिँ हुँदैछ यो।
यो दाउनेमा हो, यतापट्टि यो बजार दाउनेको यस्तो छ अहिले दाउनेको अवस्था। अब अगाडितिर चाहिँ पहरा काट्ने काम हुँदै थियो, अहिले चाहिँ काटेर सकिएको हो कि जस्तो लाग्छ। यो सब यहाँ काटेर हटाउँदैछ। हेर्नुहोस् यो अहिले यो दाउने बजार एरियामा चाहिँ यस्तो खालको धमाधम काम हुँदैछ।